सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन चढाउँदै आज हजुरहरू समक्ष फेरि पनि यस चौरस्ताको प्राङ्गणमा म आइसकिसकेको छु। भनेदेखि आजको यस विशेष यो श्रृङ्खलामा के छ भन्दाखेरि आज पूर्णिमाको दिन हो र भोलि माघे सङ्क्रान्ति र यो माघ भोलिदेखि लाग्न गइरहेको छ। भनेदेखि दार्जिलिङमा आज निकै नै जाडो छ, घाम एकदमै कम्ती मात्रामा छ। भनेदेखि म तपाईँहरू समक्ष आज यस पूर्णेको दिन है हजुरहरूलाई म प्रत्येक महिना पूर्णेको दिन चाहिँ म हाम्रो डाँडा महाकाल डाँडा स्थित हाम्रो त्यहाँनिर चाहिँ एउटा माङखिम छ, राईहरूको एउटा माङखिम छ, त्यहाँनिर म गएर पूजा अर्चना गर्ने गर्छु। भनेदेखि आज हजुरहरू समक्ष आज पूर्णेको दिन म तपाईँहरू समक्ष महाकाल डाँडामा के कस्तो छ आज पूर्णेको दिन है, त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरू समक्ष म लिएर आउन गइरहेको छु। दर्शकबिन आउनुहोस् दर्शकबिन, आजको यस श्रृङ्खलामा हजुरहरूलाई महाकाल मन्दिर लिएर म गइरहेको छु। र आज यस जनवरी 13 तारिक पूर्णेको दिन है, भोलिदेखि माघ पनि लाग्न जान्छ। आज पुसको अन्तिम दिन है। यस्तै छ दार्जिलिङको माहौल अहिले घडी दर्शकबिन, एकदमै चिसो चिसो छ, मानिसहरू पनि एकदमै फटाकफुटुक मात्र देख्न सकिन्छ। यो सबैजना घाम भयो जग्गामा सबैजना बसिरहेका छन् भनेदेखि यसै बाटोबाट चाहिँ तपाईँको महाकाल बाबा जाने गर्छ, महाकाल बाबा स्थान जाने गर्छ। र आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई म महाकाल बाबा को मन्दिरतर्फ म तपाईँहरूलाई लिएर गइरहेको छु। यही बाटो भएर चाहिँ महाकाल बाबा जानुपर्छ। यहाँदेखि केही 2 मिनट अलिकति अगाडि गएपछि तपाईँको त्यहाँनिर एउटा सिँढी भेटिन्छ, त्यो सिँढीबाट चाहिँ तपाईँको चढेर चाहिँ उकालो जानुपर्छ। सुनसान छ मेन रोड है, फटाक फुटुक मात्र मात्र मानिसहरू यहाँ अहिले हिँडिरहेका छन् भनेदेखि अब केही अलिकति अगाडि गएर चाहिँ तपाईँको देब्रेतर्फ सिँढी छ, त्यही सिँढीबाट चाहिँ तपाईँको चढेर चाहिँ महाकाल स्थान जान सकिन्छ। भनेदेखि चौरस्ताबाट ज्यादा छैन तपाईँको, चौरस्ताबाट यदि हिँड्ने छ भने 5 मिनटमा पुगिहाल्छ र अलिकति हिँड्नु सकिँदैन भने 10 मिनट जतिमा चाहिँ तपाईँको पुग्न सकिन्छ। किनभनेदेखि यो सिँढीबाट चाहिँ तपाईँको एकदमै उकालो छ, एकदम स्टिप उकालो छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्ने हुन्छ। र यहाँबाट तपाईँको सिँढी चाहिँ यहीँ नजिकै छ, नजिकै छ सिँढी चाहिँ। यहीँ आइपुग्यो दर्शकबिन है। यसै सिँढीबाट चाहिँ तपाईँको महाकाल मन्दिरतर्फ जान सकिन्छ दर्शकबिन, यसै सिँढीबाट जान सकिन्छ। आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई म महाकाल मन्दिरतर्फ आज पूर्णिमाको दिन के कस्तो छ त्यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू हजुर तपाईँ समक्ष म लिएर गइरहेको छु। विशेष गरी यहाँनिर अहिले यहाँनिर सबैले पूजा अर्चना पनि गर्ने गर्छन् है, जो माथि जाँदैनन्। हेलो दिदी, जय भोले, जय भोले। पुगेर पनि आउनुभएको? आम्मा, हुन्छ।
महाकाल बाबाको दर्शन गरिरहेको।
ए महाकाल बाबा त
सबैजना आउनुहोस् नयाँ सालमा।
फेरि भन्नुहोस् न लु। लु तपाईँ पुगेर पनि आउनुभएको?
पुगेर पनि आएको। सबैजना आउनुहोस् नयाँ सालमा, महाकाल बाबाको आशीर्वाद लिनुहोस्। गएको साल जस्तो भए पनि आउँदो सालमा राम्रो भएर जाओस् सबैलाई। सबैजना आउनुहोस्। भोलि त माघे सङ्क्रान्ति हो, आज पूर्णेको दिन हो।
भोलि माघे सङ्क्रान्ति।
मैले पनि मनोकामना मागेको थिएँ र म आएको। जय भोले।
ए हवस्, जय भोले, जय भोले, जय भोले। हस्, thank you. पुगेर आउनुभएको रहेछ। र यहाँ जो जान सक्दैनन्, जो जाँदैनन् माथि है, जो वरिपरि घुम्छन्, उहाँहरूले चाहिँ यहाँनिर ढोग एउटा आफ्नो रेस्पेक्ट एउटा अब चढाएर उहाँहरू जाने गर्छन्। यहाँ शिव, पार्वती अनि गणेशको एउटा फोटो राखिएको छ, जय श्री महाकाल जय भोले भनेर। अनि यहाँ पनि श्री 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 महाकाल मन्दिर भनेर बोर्ड राखिएको छ, अनि 3टा बोर्ड राखिएको छ। हेलो, जानुहुँदैछ माथि? उहाँहरू पनि जानुहुँदो रहेछ। हेलो। यहाँनिर घन्टी झुन्डाएको छ। यो मेन गेट हो महाकाल मन्दिर जाने है। सरीमा यहाँ एउटा मेन यहाँनिर राखिएको छ घन्टी, बजाइदिउँ एकपल्ट। जय भोले, जय भोले। यदि तपाईँहरूले प्रसादहरू ल्याउनु भएको छैन, यदि भुलिनु भएको छ भनेदेखि तपाईँले यस महाकाल मन्दिर जाने सिँढीकै मुखैमा यो जो गेट छ, यो गेटको मुखैमा तपाईँहरूले यहाँनिर प्रसादहरू पनि पाइन्छ। अनि विभिन्न किसिमको यहाँनिर विभिन्न किसिमको। हेलो, जानुहुँदैछ? सन्चै छु, सन्चै छु। यहाँनिर सबै किसिमको सरसामानहरू पाइन्छ। हेरिहाल्नुहोस् दर्शकबिन, प्रसादहरू पनि सबै कुरा पाइन्छ तपाईँकोमा है। प्रसाद पनि पाइन्छ। अनि प्रसाद मात्र नभएर तपाईँको यहाँनिर विभिन्न किसिमको है मालाहरूदेखि लिएर है सबै कुरो यहाँनिर पाउन सकिन्छ, हेरिहाल्नुहोस्। यसै मेन इन्ट्रेन्स यो जो गेट छ, गेटैको मुखाइमा हजुरहरूले मन्दिर लाने सरसामानहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। विशेष गरी यहाँ सबैजना उहाँहरू बस्नु भएको छ है। विशेष गरी सबैजना जसले पनि महाकाल बाबाको दर्शन गरेर फर्किने गर्छन्, उहाँहरूले चाहिँ तपाईँको यहाँ जति पनि बस्ने छ, अब के भन्नु उहाँहरूलाई माग्ने भनौँ या भिखारी भनौँ, जे भन्यो भने पनि उहाँहरूलाई चाहिँ यसो दान दक्षिणाको रूपमा उहाँले केही रकमहरू उहाँले दिने गर्छन्। सबैजना यसरी बसिरहेका छन्। सबै उहाँहरू भक्तहरूले केही दिन्छन् कि भनेर उहाँहरू कुरिरहेका छन् भनौँ न। हेर्नुहोस् दर्शकबिन, यो चाहिँ एकदमै स्टिप छ उकालो, अलिकति बुढोपाकालाई चाहिँ अलिकति साह्रै पर्छ। हेलो, जानुहुँदैछ मन्दिर? ए, आज पूर्णेको दिन है। हजुर, आज शोस्थाने पूर्णे, एक महिनाको शोस्थाने व्रत चल्दैछ, आजदेखि सुरु भयो। विशेष गरी दर्शकबिन, यहाँनिर विन्डामेयर होटलको पनि यहाँनिर गेट छ, विन्डामेयर होटलको गेट छ है। यो एउटा एकदमै नामी होटल हो यो, दार्जिलिङमा यो अङ्ग्रेजको जमानादेखि चलिआएको यो होटल छ, यो विन्डामेयर होटल। यसको यहाँनिर मेन इन्ट्रेन्स चाहिँ तपाईँको अगाडिपट्टिबाट छ भनेदेखि यो पछाडिपट्टिबाट परेको। हेर्नुहोस्, यसको प्रपर्टी यतापट्टि पनि छ, यहाँ माथि पनि छ विन्डामेयरको प्रपर्टी। एकदमै नामी होटल हो यो, अहिले पनि नामी नै छ विन्डामेयर होटल। र आउनुहोस् दर्शकबिन, म प्राय प्राय आधा उधी आइसकिसकेँ। यहाँ सबैजना दर्शन गरेर फर्किँदैछन्। हजुर, धन्यवाद, धन्यवाद। विशेष गरी यहाँसम्म चाहिँ ठिकैको उकालो छ भनेदेखि यहाँबाट चाहिँ तपाईँको एकदमै उकालो पर्छ, तपाईँको माथि नपुगुन्जेलसम्म एकदमै स्टिप भनौँ न, अब एकदमै उकालो छ। आउनुहोस्, बिस्तारै बिस्तारै लागौँ मन्दिरतर्फ। सुनसान छ है। र यसरी सबैजना माग्नेहरू बसिरहेका छन् है। अब जति नै छ, जाडो भएको छैन? जाडो भएको छैन?
भइहाल्छ नि, जाडो त यतिकै हो।
जाडो यतिको हो?
हजुर, यतिकै हो।
जाडो यतिकै हो? अन्त के, अन्त र पनि त चिसो हुन्छ नि होइन र?
हजुर।
दिनभरि बसिरहनु पर्यो है।
हजुर।
कहाँ बस्छ?
खासै मेरो घर त अप्पर कलेज भेटी हो।
ए, अप्पर कलेज भेली।
हजुर।
यहाँ चाहिँ कहाँ बस्छ अन्त?
कलेज भेट उनमुनि।
होइन हौ, यहाँ चाहिँ कहाँ बस्छ?
उयो।
यहीँ मुनि बस्छ?
हजुर।
एक्लै?
होइन, एकछिन मात्रै त।
होइन हौ, यहाँ चाहिँ को को बस्छ?
एकछिन जान्छु नि ओह्रालो त।
कहाँ कलेज भेली जान्छ?
हजुर।
ए, यहाँ सधैँ यहीँ देख्छु त अन्त म त अन्त।
होइन, यसो के अब ढाड त के गर्नु हो, आमा र दाजु खासै बिमार छु कि, अन्त घरमा पनि एकदम ग्याङ ग्याङ गर्छ।
ऊ लु, उहाँले है, लु लिनुभयो।
Thank you. अन्त बिमारलाई मात्रै राखेको छु।
ए अँ
आमा खासै लोदो लाग्यो कि, अन्त घरमा त दिँदैन बहिनीदेखि अब बारी छ हो, कमायो भने हत्ते लुकाइदिएर हो, बारी फाल्तु चोरेर कादो बनाउँछ।
अँ अँ ए त्यसो त्यति साह्रो गर्छ?
हजुर।
ल है, ल ल लाग्यो, ल ल ल लाग्यो है म।
हुन्छ। हुन्छ।
ल दर्शकबिन, उहाँले के के भन्यो भने मैले पनि साह्रै बुझिएन, सायद तपाईँहरूले पनि साह्रै बुझ्यो जस्तो चाहिँ मलाई लागेन। कलेज भेली अरे उहाँको घर चाहिँ, अनि बारी खेती त छ अरे, तर बारी खेती गर्दाखेरि हतियारहरू लुकाइदिन्छ भने जस्तै मैले चाहिँ बुझेँ। यहाँ धेरै सङ्ख्यामा यहाँनिर बसिएको छ, हेर्नुहोस् न है, बसिएको छ। अनि आज पूर्णेको दिन चाहिँ यहाँनिर विभिन्न जग्गाबाट, दार्जिलिङ वरिपरि अनि दार्जिलिङ बाहिरबाट पनि यहाँ चाहिँ अब भक्तहरू आउने गर्छन् है। अब यहाँ महाकाल बाबाको दर्शनको निम्ति भनेदेखि अब सबैजना दर्शनको लाभ उठाएर उहाँहरू फर्किरहेका छन्। यति राम्रो छ, हेर्नुहोस् न, यहाँ माथि बस्ने जग्गा पनि बनाइएको छ।
बस्ने जग्गा बनाइएको छ यहाँ माथि मजाले छाता जस्तो, एकदमै राम्रो छ। यहाँ सबैजना है आमा दिदी बहिनीहरू उहाँहरू दर्शन गरेर फर्किरहेका छन्। हेलो हेलो नमस्ते, कहाँदेखि पाल्नुभयो? ए मन्दिर मन्दिर, ए हेलो नमस्ते, ए नमस्ते, फर्किनु भयो? ए सिक्किमबाट आउनुभयो? ए हेर्नुहोस् दर्शकबिन, सिक्किमबाट उहाँहरू पाल्नु भएछ। मैले भनिहालेँ नि तपाईँलाई, दार्जिलिङ भित्रबाट मात्र नभएर तपाईँको बाहिरबाट पनि, दार्जिलिङदेखि बाहिरबाट पनि महाकाल बाबाको दर्शन गर्न आउने गर्छन् भक्तजनहरू। यहाँ यति राम्रो लेखिएको छ, जय भोले है। जीवनको परीक्षा सजिलो हुँदैन, सङ्घर्ष नगरी कोही महान हुँदैन, जबसम्म मार्तोलको पिटाइ ढुङ्गामा हुँदैन तबसम्म ढुङ्गा पनि भगवान हुँदैन। जय भोले। के मिठो है, हेर्नुहोस् न यति राम्रो राम्रो कोटेसन। तिम्रो मनमा भएको सबै कुरा महाकाल बाबालाई थाहा छ भोले, तिम्रो हर कार्यकलापमा भोले बाबाको नजर छ। वाह, यति राम्रो लेखिएको छ, यति राम्रो राम्रो। प्रार्थना शब्दले होइन हृदयले गर्नुपर्छ महाकाल बाबाले। उनीहरूको पनि प्रार्थना सुन्छन् जो बोल्न सक्दैनन्। यति राम्रो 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 कोटेसनहरू लेखिएको छ। हेर्नुहोस् दर्शकबिन, उहाँले प्रसाद लिएर फर्किनु हुँदैछ है। प्रत्येक पूर्णिमाको दिन चाहिँ यहाँनिर महाकाल कमिटी छ यहाँनिर, र महाकाल कमिटीद्वारा चाहिँ यहाँनिर प्रसाद है, जस्तै खिचडी, आलुदम, खिर, अचारहरू बनाएर चाहिँ त उहाँ चाहिँ अब प्रत्येक आउने भक्तजनहरूलाई चाहिँ उहाँले खुवाएर पठाउने गर्छन्। आज पनि यस्तै कार्यक्रम यहाँनिर चलिरहेको छ र प्रत्येक पूर्णिमाको दिन चाहिँ यहाँनिर गरिन्छ भनेदेखि अनि अन्य ठुला ठुला तपाईँको यहाँनिर पूजाहरू हुन्छन्, जस्तै शिवरात्रि पूजाहरू। यस समय पनि उहाँले विभिन्न किसिमको उहाँले भोजन तयार पारेर उहाँले भक्तजनहरूलाई खुवाएर पठाउने गर्छन्। र आउनुहोस् दर्शकबिन, यो भोजनको कार्यक्रम तपाईँलाई बादमा राखौँला। अहिले घडी म तपाईँहरूलाई सिधै महाकाल मन्दिरको स्थानतर्फ तपाईँलाई लिएर गइरहेको छु। सबैजना भोजन लिइरहेका छन्, सबैजना भोजन लिइरहेका छन्। यहाँ मलाई दिदीले परबाट अघि देखिसकिसक्यो। म आउँदैछु दिदी, माथि गएर आउँदैछु। म माथि लगेर गइरहेको छु तपाईँहरूलाई। अनि विशेष गरी यहाँ चाहिँ के छ भन्दाखेरि दर्शकबिन, तपाईँहरू यदि आउनुभयो भनेदेखि यहाँ भित्रपट्टि एउटा दोकान छ, जुन दोकानमा तपाईँहरूले प्रत्येक माथि मन्दिरमा चढाउने सरसामानहरू उहाँ यही दोकानभित्र पनि पाउनुहुन्छ। अनि तल मुखैमा गेटमा पनि पाउनु सक्नुहुन्छ भनेदेखि अझै यहाँ त्योभन्दा ज्यादा चाहिँ तपाईँले यो भित्र तपाईँहरूले पाउनु सक्नुहुन्छ। अनि विशेष गरी यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ आएर तपाईँहरूले चाहिँ जुत्ता खोलेर यहाँ राख्नुपर्ने हुन्छ। जुत्ता चाहिँ तपाईँको यहाँनिर ऱ्याक बनाइएको छ। यसै ऱ्याकमा चाहिँ तपाईँले जुत्ता राखेर त्यहाँदेखि तपाईँहरू खाली खुट्टा तपाईँहरू यहाँबाट जानु पर्ने हुन्छ माथि। अनि विशेष गरी जसो भने तपाईँहरूलाई मुख्य कुरा के छ भन्दाखेरि यदि तपाईँहरू महाकाल डाँडामा यदि आउनु हुँदैछ भनेदेखि चाहिँ नि कृपया अलिकति सावधान रहनु होला, किनभनेदेखि यो जङ्गलले घेरिएको छ यो। अह नानी लड्छ, ए नानी लड्छ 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 लड्छ, अनि जङ्गलले घेरिएको छ यहाँ वरिपरि। त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदमै तपाईँको बाँदरहरू छ, यहाँ जङ्गली बाँदरहरू छ, यहाँ वरिपरि बस्ने गर्छन्। र विशेष गरी तपाईँले चाहिँ यदि प्रसादहरू लिएर आउनु भएको छ भने कृपया झोलाभित्र हालेर लिएर आउनु होला, नत्र भने तपाईँको प्रसाद हातैबाट खोसेर लाने गर्छन् बाँदरहरूले है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अलिक जोगिनु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको नि हनुमान मन्दिर, यहाँ माथिपट्टि चाहिँ तपाईँको हनुमान मन्दिर छ है। हनुमान पूजा ठुलो गरिन्छ यहाँनिर, हनुमान पूजा पनि यहाँनिर, हनुमान जयन्ती पनि यहाँनिर एकदमै ठुलो मनाइन्छ। आउनुहोस् अलिकति तपाईँहरूलाई म हनुमान मन्दिरको पनि तपाईँहरूलाई अलिक दर्शन गराउन गइरहेको छु। यहाँ बाहिरपट्टि नयाँ मूर्ति राखिएको रहेछ, यो हालैमा बनाइएको होला, किनभनेदेखि योभन्दा अगाडि थिएन। सबैजना पूजा गर्न व्यस्त छन्।
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयत। हरि ओम। जन्देन जन्देमय जन्त देवास्तानि धर्माणि प्रमान्य सन्ते नाकं महिमान सचन्त जत्र पूर्वे सत्य शान्ति देवा। ओम श्री स्वस्थानी व्रत कथा।
स्वस्थानी देव्यै नमो नमः। स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।
र गए वर्ष दिनदेखि है यहाँनिर स्थापना गरिएको छ। र दर्शकवृन्द यस्तै छ हनुमान मन्दिरको दर्शन हामीले गऱ्यौँ। ल आउनुहोस् दर्शकवृन्द, अब उकालो चढौँ है, दर्शन गर्दै जाउँ। यहाँ पानीको पनि बन्दोबस्त, यहाँ पानी खेर गयो, पानी खेर गयो, कसरी यसरी गर्नु हुन। यहाँ पानीको दुःख छ, यहाँनिर पानीको ट्याङ्की राखेको छ, तपाईँले हातहरू धुन सक्नुहुन्छ। यहाँ साई मन्दिर छ। शिव अनि पार्वतीको यहाँनिर प्रतिमा बनाएर राखिएको छ। यसै गेटबाट चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ। यहाँनिर विशेष गरी चाहिँ यहाँनिर बार लगाइएको छ बिचमा, किन भनेदेखि चाहिँ तपाईँको यो बारमा चाहिँ तपाईँको यो शिवरात्रि पूजा, यो जति पनि ठुल्ठुलो यहाँनिर पूजा अर्चना पूजा हुने गर्छन्, त्यति बेला चाहिँ यहाँनिर मानिसहरूको एकदमै भिडभाड हुन्छ। गए केही दिन अगाडि मात्र है, अब यहाँबाट तपाईँको दर्शनको लाइन चाहिँ तपाईँको चौरस्तासम्म पुगेको थियो। अब सोच्नुहोस् तपाईँले, चौरस्तासम्म चाहिँ तपाईँको दर्शनको लाइन पुगेको थियो है। अब साउनको महिनामा पनि त्यस्तै लाइनहरू हुने गर्छन्। त्यसैले गर्दाखेरि यहाँनिर यो तपाईँको भिडभाड भएकोले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब बार छुट्याइएको छ, उकालो चढ्ने अनि झर्ने यो बार छुट्याइएको छ। दर्शकबिन हेर्नुहोस्, सबैजना यहाँनिर मन्दिर अगाडि उहाँहरूले है अब फोटो लिने कार्यक्रम गरेर, सायद उहाँहरू यहाँ वरिपरिबाट होइन, सायद बाहिरबाट आउनु भएको होला उहाँहरू। अनि यहाँ वरिपरि एकदमै यहाँनिर टिबेटन फ्ल्याग अनि हिन्दू है को एउटा झन्डाले यहाँनिर घेरिएको छ है, एकदमै फरफराइरहेको छ यहाँ झन्डाहरू। उहाँहरूले एकदमै यहाँनिर पूजा अर्चना गर्ने, फोटो खिच्ने काम गरिरहेका छन्। सबैजना पर्खिरहेका छन्। हेलो, जय भोले, जय भोले। कहाँदेखि आउनुभयो? कहाँदेखि? उहाँले प्रसाद दिँदैछ मलाई दर्शकबिन। कहाँ से आया? महाराष्ट्र से आया। ओ जय भोले, जय भोले। उहाँले पनि फोटो लिने काम गरिरहनु भएको छ। हजुर कहाँदेखि पाल्नुभयो?
हामी टिस्टा भेली हो।
टिस्टा भेलीबाट आउनुभयो। आज पूर्णिमाको दिन यहाँ मन्दिर दर्शनकै लागि आउनुभएको?
हजुर, पूर्णिमाको दिन। हजुर हजुर, दर्शनकै लागि आएको। हजुर हजुर, परिवारै आएको।
दर्शनकै लागि आउनुभयो सबै परिवार? ए सधैँ आइबस्नुहुन्छ कि?
हजुर, सालतिर आउँछौँ हो।
ए सालतिर आउनुहुन्छ।
हजुर, सालमा एकपल्ट दुईपल्ट।
ए हवस्, हुन्छ, हवस्।
हुन्छ हुन्छ।
ए भाग्यमानी, यहाँ मेरो विशाल भाइ आइपुगेछ, यहाँ नानी। अन्त कहाँ मन्दिर दर्शन? ल ल जाउँ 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 है। ल ठिकै छ। ल ल ल ल ल। अनि यहाँनिर कालीमाको प्रतिमा लगाइएको छ है। कालीमाको प्रतिमामा यहाँ हाम्रा बौद्ध धर्म गुरु लामा बस्नुभएको छ। हेलो प्रसिद्धले नमस्ते। लामा हुनुहुन्छ यहाँ, उहाँले पूजा अर्चना गरिरहनु भएको छ।
जङ्गलमा।
हामी जहाँ जहाँ पनि जान्छौँ, मन्दिर, मस्जिद, गुम्बा, गुरुद्वारा है, गिर्जा, सबै जग्गामा जाने गर्छौँ। एउटा सकारात्मक ऊर्जा भएको कारणले गर्दा होला मनै हर्षित भएर शान्त भएर आउने गर्छन्। हुन पनि हो। हेर्नुहोस् दर्शकहरूको यहाँनिर भक्तहरूको एकदमै भिडभाड लागिरहेको छ। कति आनन्द, कति शान्त वातावरण, त्यो घन्टीको आवाजहरू गुन्जिरहेको छ, पूजा गर्नेले गरिरहेका छन् है, पुरोहितहरूले मन्त्र जपिरहेका छन्। कति आनन्द दर्शकबिन। यसरी यहाँनिर सबै चढाउने गर्छन्, उहाँले पनि चढाउने काम गरिरहेको छ है। हेर्नुहोस् कति आनन्द, कति मनै हर्षित। यहाँ पनि मन्दिर छ। सायद सबै देवी देवताको नामहरू मलाई पनि कतिवटा आउँदैन, र पनि यहाँनिर यसरी सायद दुर्गा मा होला, दुर्गा मा है, दुर्गा शेरावाली माको यहाँनिर राखिएको छ है। एकदम भक्तहरूको भिडभाड छ, माथि भिडभाड छ, यहाँ बसिरहेको छ, जाडो भइरहेको छ। यहाँ शिवरात्रिको दिन त तपाईँको यो पहिला मैले बनाएको थिएँ दर्शकबिन, सायद यो इन्फो दार्जिलिङको लास्ट लास्टमा गएर तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँ मैले अगावै मैले यहाँनिर शिवरात्रि गए सालको है दुईवटा भिडियो मैले सायद बनाएर हालिसकेको छु, हेर्नु सक्नुहुन्छ दर्शकबिन। यति भिडभाड हुन्छ शिवरात्रिको दिन, यति भिडभाड हुन्छ है, अब भनेर साध्य छैन। अब चौरस्तासम्म तपाईँको लाइन पुग्ने गर्छ भनेर चाहिँ अब भनेपछि अब कति चाहिँ भिडभाड हुन्छ होला त्यो अब तपाईँहरूले अनुमान गर्नुहोस्। यो चाहिँ मेन तपाईँको इन्ट्रेन्स हो, तपाईँको महाकाल टेम्पल जुन चाहिँ यो महाकाल मन्दिरको चाहिँ तपाईँको मेन इन्ट्रेन्स चाहिँ यहीँ छ। यहाँ अगाडिपट्टि नन्दी राखिएको छ र भित्र मेन है अब पूजा गर्ने स्थल भित्र छ, स्थानभित्र छ। यहीँबाट चाहिँ तपाईँको पस्नुपर्ने हुन्छ जुत्ता खोलेर। जुत्ता प्रायः प्रायः तलै खोलिने गर्छ र यदि लाएर आउनु भएको छ भनेदेखि यहाँ पनि आएर तपाईँहरूले खोल्नु सक्नुहुन्छ। यहाँ पनि तपाईँको राख्ने प्रबन्ध मिलाइएको छ जुत्ताको। यसरी यहाँनिर जुत्ता राख्ने प्रबन्ध मिलाइएको छ भनेदेखि यहाँनिर नन्दी राखिएको छ। यहाँ नन्दीको लागि नन्दीमा यहाँ पूजा गर्ने गरिरहेका छन् है। सबैले फुल प्रसाद चढाएर उहाँहरूले है अब यहाँ प्रार्थना गर्ने गरिरहेका छन्। आउनुहोस् दर्शकबिन, भित्र पसेर हेरौँ एकपल्ट है, महाकाल बाबाको दर्शन पनि गरौँ। हजुर नमस्ते, अन्त पूजा गर्न आउनुभयो?
हजुर, म नागरी फार्मबाट आएको हो है, नागरी फार्मबाट।
कहाँदेखि भयो? नागरी फार्मबाट आउनुभयो।
हजुर, अनि म तपाईँको सधैँ भ्लग हेर्छु है, तपाईँले यति साह्रो राम्रो छ तपाईँको भ्लग है।
हजुर
अन्त आज चाहिँ मलाई तपाईँलाई भेट्नु चाहिँ पुरा मलाई इच्छा थियो। मैले पनि एकपल्ट म दार्जिलिङ आइरहन्छु, दादालाई कहीँ यसरी भ्लग बनाउँदै गरेको भेट्ने मेरो मौका पाउनु नि मलाई इच्छा थियो।
हजुर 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 हजुर, महाकाल बाबाले पुरा गरिदियो।
आज महाकाल बाबाले मेरो मनोकामना पुरा गरिदिनु भयो होइन।
हजुर हजुर,
आज पनि यही गर्नु आउनु भएको होला भ्लग है।
अब भ्लगै म गरिरहेको छु।
हजुर, हुन्छ, thank you दादा।
एकदमै धन्यवाद। अनि तपाईँसँग म एउटा सानो यसरी लिइहालौँ है, भेटिहाल्यो।
हजुर दादा, हजुर, जहिले पनि लिनु न, म अब डिस्टर्ब गर्छु होला नि।
दर्शकबिन, उहाँ मेरो एकदमै है अब फलोवर्स हुनुहुँदो रहेछ। म एकदमै उहाँसँग आज महाकाल मन्दिरमा भेट्नु पाएँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर
यसरी नै तपाईँले इन्फो दार्जिलिङलाई माया गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्ने है।
हजुर हजुर, हुन्छ हुन्छ, म नागरी फार्मबाट।
तपाईँ कहाँबाट भन्नुभयो? तपाईँ नागरी फार्मबाट आउनुभएको रहेछ दर्शकबिन है, एकदमै खुसी लाग्यो।
हजुर, हुन्छ दादा, के दादा, हुन्छ हुन्छ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई, धन्यवाद। एकदम भिडभाडको साथमा यहाँनिर अहिले पूजा अर्चना गर्ने कार्यक्रम गरिरहेका छन्। आउने आइरहेका छन् भनेदेखि जाने गइरहेका छन् अनि पूजा गर्नेले गरिरहेका छन्। सबैजना लाइनमा बसिरहेका छन्। दर्शकबिन एक फन्को लगाउँ, एकदमै भिडभाड छ यहाँनिर, एकदमै भिडभाड छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँ लामाज्यू हुनुहुन्छ अनि उहाँलाई है उहाँको एउटा यहाँनिर रकम तोकिएको छ र यो रकम हजुरहरूले बुझाउनु भयो भनेदेखि आफ्नो जति पनि अब तपाईँहरूले आएर यहाँनिर है दियो बत्ती बालेर आफ्नो जो बितेका परिवारहरूप्रति तपाईँहरूले है बत्ती बालेर उहाँलाई चढाउन सक्नुहुनेछ। यसरी यो कसरी राख्नु भएको छ यो गोटाको? हजुर, ए 20 रुपियाँ है। यसलाई के भन्छ? 20 रुपियाँ
पर पिस।
पर पिस 20 रुपियाँ है। टिबेटन भाषामा त के पो भनिन्छ? 20 रुपियाँ घुम्चो
गुमुनिसु।
कुमिलिसो कुमिलिसो भनेर भनिने गर्छ। ल
काङ्ला गुमुनिसु।
अनि यहाँ ठुलो ठुलोहरू पनि राखिएको छ। अनि यसको आफ्नो आफ्नो मूल्य छ। जति ठुलो बाल्नुहुन्छ त्यति यसको पैसा है अब अलिकति बढेर जानेछ। किनभनेदेखि यहाँनिर एकदमै बेसी यो एउटा भेजिटेबल यो भन्छ के भन्छ यसलाई, डाल्डाले यो बनिएको डाल्डाले यहाँनिर लगाइन्छ र डाल्डाको पैसा अलिकति बेसी लाग्ने भएकोले गर्दाखेरि। र आउनुहोस्, यो जुन मेन मन्दिर छ यसको वरिपरि हामी परिक्रमा गरौँ। ए हजुर, परिक्रमा गरौँ। उहाँले धुप बालिरहनु भएको छ, यसरी धुप बालिरहनु भएको छ। अनि दियो बाल्नेले दियो बालिराखेका छन् यहाँनिर। पानीको छिटो आउँदैछ। सायद आजदेखि शोस्थाने व्रत पनि आज शोस्थाने पूर्णे साथसाथै शोस्थाने व्रत पनि आजदेखि सुरु भएर जाँदैछ। र यो महिनाभरि शोस्थाने व्रत है, शोस्थाने पाठ गर्ने गर्छन्। भएदेखि अब शोस्थाने पाठ पनि गर्ने गर्छन्। अनि यसको लागि चाहिँ तपाईँको एकदमै प्योर भेजिटेरियन हुनु पर्यो, शुद्ध शाकाहारी भएर मात्र यो पूजा अर्चना यो शोस्थाने पाठ गर्ने गर्छन्। हेर्नुहोस् त पनि यति बिघ्न भिडभाड छ यहाँनिर, भित्र पस्ने जग्गा पनि छैन, टेक्ने जग्गा पनि छैन। यसरी भित्र पस्ने एकदमै जग्गै छैन दर्शकवृन्द। मैले त्यसैले तपाईँहरूलाई माथिबाट अलिअलि सकेबाट तपाईँहरूलाई दर्शन गराइदिएँ है। एकदमै भिडभाड छ आज पूर्णिमाको दिन। बिहानदेखिको तपाईँको यो भिडभाड हुने गर्छ आजको दिनमा, विशेष गरी पूर्णिमाको दिन चाहिँ यहाँ आउने आइरहेको छन् भक्तजनहरू। अनि पानीको छिटा पनि आइरहेको छ, अलिक चिसो चिसो मौसम पनि भइरहेको छ। यहाँनिर नन्दी राखिएको छ। आएका आएका छन् बिहानदेखिको। पानी निकै नै बाक्लै पर्यो है, बाक्लै पर्यो पानी। दर्शकवृन्द, तपाईँहरूलाई अब यहाँ वरिपरि महाकाल बाबाको यो बाहिरपट्टिबाट म तपाईँहरूलाई परिक्रमा गर्न गइरहेको छु भनेदेखि यहाँनिर गए साल 22 तारिक जनवरी होला सायद, एक वर्ष हुनै लाग्यो, एक वर्ष भइसकिसक्यो प्राय प्राय। र यहाँनिर चाहिँ 11वटा शिवलिङ्ग विभिन्न स्थानबाट चाहिँ यहाँनिर ल्याएर स्थापना गरिएको छ। यो एउटा भयो है, यो सोमनाथ, यो गुजरातबाट ल्याएको रहेछ दर्शकवृन्द, गुजरातबाट ल्याइएको यो सोमनाथ, श्री सोमनाथ भनेर लेखिएको छ। भनेदेखि तपाईँको यहाँनिर सबै लेखिएको छ। यो आन्ध्र प्रदेशबाट ल्याएको छ, मल्लिका अर्जुन है, मल्लिका अर्जुन यो शिवलिङ्ग यो आन्ध्र प्रदेशबाट ल्याइएको छ। यहाँ 11वटा छ जम्मा, हेर्नुहोस् दर्शकवृन्द। यो मध्य प्रदेशबाट ल्याएको रहेछ, शिवपुरी ओमकारेश्वर भनेर यो शिवलिङ्ग ल्याइएको छ। अनि यहाँ अगाडिपट्टि हेर्नुहोस्, यहाँ चाहिँ कहाँबाट ल्याइएको रहेछ, यो झारखण्डबाट ल्याइएको रहेछ, वैद्यनाथ, देवघर वैद्यनाथ झारखण्डबाट लिएर आएको रहेछ, श्री वैद्यनाथ भनेर लेखिएको छ। भनेदेखि यो तपाईँको महाराष्ट्रबाट श्री भीमाशङ्कर है, भीमाशङ्कर, श्री भीमाशङ्कर भनिने गर्दो रहेछ। यो महाराष्ट्रबाट ल्याइएको रहेछ दर्शकवृन्द।
एकदमै है। हेर्नुहोस्, तपाईँहरूले पनि दर्शन गर्दै जानुहोस्। म एक एकवटा गर्दै म तपाईँहरू समक्ष राख्न गइरहेको छु। भनेदेखि यो तामिलनाडुबाट चाहिँ ल्याएको रहेछ, ओम श्री रामेश्वरम, यो तामिलनाडु। हेलो, ठिक छ अन्त? तामिलनाडु, हजुर ठिकै छ भाइ। तामिलनाडुबाट ल्याएको रहेछ। हेर्नुहोस् न, यति टाढा टाढाबाट यो शिवलिङ्ग ल्याएर आज है यस महाकाल कमिटीद्वारा है यहाँनिर यो महाकाल मन्दिर परिसरमा यहाँनिर स्थापना गरिएको छ। हामी साँच्ची नै भाग्यमानी छौँ यहाँ है, वरिपरि बस्नेहरू अनि जसले पनि आएर यहाँ अब पूजा अर्चना गर्छन्। यो ल्याइएको छ गुजरातबाट, श्री नागेश्वर भनेर भनिने गर्दछ। यो गुजरातबाट ल्याइएको छ दर्शकबिन, हेर्नुहोस्। भनेदेखि हामी साँच्ची नै भाग्यशाली छौँ। हामी त्यो जग्गामा पुग्न नसके तापनि त्यो जग्गाबाट ल्याएको शिवलिङ्गहरूको हामीले है दर्शनको लाभ उठाउन सक्छौँ। यो उत्तर प्रदेशबाट श्री काशी विश्वनाथ वाराणसी उत्तर प्रदेशबाट ल्याइएको यो शिवलिङ्ग छ। हेर्दै जानुहोस् दर्शकबिन। यहाँनिर छ तपाईँको यो महाराष्ट्रबाट त्र्यम्बकेश्वर, श्री त्र्यम्बकेश्वर नासिक महाराष्ट्रबाट ल्याइएको यो शिवलिङ्ग छ। हेर्नुहोस्, धेरै टाढा टाढाबाट ल्याएको छ है। अझै छ दर्शकबिन, आउँदै जानुहोस्। जम्मा टोटल 11वटा छ। यो उत्तराखण्ड श्री केदारनाथबाट ल्याइएको रहेछ। उत्तराखण्ड केदारनाथ, हेर्नुहोस् न, केदारनाथको नाम सुनिएको छ, कहिले पुगेको छैन, तर यहीँनिर हामीले दर्शनको लाभ उठाउन सक्छौँ। मन सफा हुनुपर्छ है, उहाँ नपुगे तापनि यहीँनिर तपाईँहरूले केदारनाथ सम्झेर तपाईँहरूले प्रार्थना गऱ्यो भनेदेखि सायद भोले बाबाले सुन्नु हुनेछन् भनेर भने जस्तो लाग्छ। यो सायद अन्त होला। यो तपाईँको महाराष्ट्र औरङ्गाबादबाट धुस्मेश्वर शिवलिङ्ग, यो धुस्मेश्वर शिवलिङ्ग यहाँनिर ल्याइएको छ। हेर्नुहोस् दर्शकबिन, जम्मा 11वटा ल्याइएको छ भनेदेखि तपाईँको यहाँ यस्तै छन् है। जय हो, जय भोले, जय भोले, जति नै छ। सबै यहाँ देखिहाल्नुभयो दर्शकबिन। तपाईँहरूलाई मैले अघि बाँदरको कुरा गरेको थिएँ नि, यहाँ वरिपरि एकदमै बाँदर छ, रगरगी यी हेरिहाल्नुभयो बाँदर। त्यसैले गर्दाखेरि तपाईँहरूले यदि प्रसादहरू झोलामा केही ल्याउनु भएको छ भनेदेखि तपाईँहरू झोला चाहिँ अलिकति बलियोसँगले तपाईँहरूले बाँध्नुपर्ने हुन्छ, नत्र भने यिनीहरूले खोसाइदिइहाल्नेछन्। यहाँ वरिपरि एकदमै तपाईँको झन्डै झन्डाले यहाँनिर है अब सजाइएको छ। यो झन्डा फरफरिरहेको छ, हावा चलिरहेको छ, पानी परिरहेको छ। यहाँ एकदमै ठुलो बेल घन्टा देखेँ मैले, मलाई बजाउन मन लाग्यो, मलाई बजाउन मन लाग्यो। यो एकदमै ठुलो घन्टा छ, जहिले पनि आउँदा म बजाउने गर्छु यो घन्टा। सुन्नुहोस् है दर्शकबिन, सबैलाई सम्झेर म है यो घन्टा बजाउन गइरहेको छु। पानी पऱ्यो, सक्यो पूजा गरेर? ल जानु ल बिस्तारै, ल हुन्छ, बाई, ल बाई। पानी निकै नै बाक्लो आयो दर्शकबिन। अब भने तपाईँहरूलाई म हाम्रो राई जातिको माङखिम लिएर म गइरहेको छु। मेरो पनि पूजा अर्चना गर्नुपर्ने छ, किनभनेदेखि माङमाले पर्खिरहनु भएको छ, मलाई अघि फोन गरिसक्नु भएको छ। म प्रत्येक महिना आउने गर्छु र माङमाले जहिले पनि मलाई फोन गर्नुहुन्छ कति बेला आउनुहुन्छ भनेर, र उहाँ पर्खिरहनु भएको होला। ल लागौँ है। विशेष गरी यहाँ चाहिँ तपाईँको सुब्बाको यहाँनिर माङखिम छ। यो पनि एउटा सुब्बाको माङखिम हो। यो चाहिँ यहाँनिर हेरिहाल्नुभयो, बाँदरहरू छन् भनेदेखि यहाँनिर सुब्बाको माङखिम छ है, यहाँ सुब्बाको माङखिम छ। यति रमाइलो छ, हेर्नुहोस् न यहाँनिर हावा मजाले चल्नु थाल्यो दर्शकबिन, हेर्नुहोस् है, निकै हावा चल्नु थाल्यो। र आउनुहोस् दर्शकबिन, म किराँती खम्बु राई माङखिमतर्फ तपाईँहरूलाई म लिएर गइरहेको छु है। यहीँ छ माङखिम। गए म 2 वर्ष अघिसम्म म यही किराँती खम्बु राई सांस्कृतिक संस्थान माङखिमको म सेक्रेटरी पनि थिएँ जुन समयमा। अहिले चाहिँ मैले यो सबै यो पदहरूबाट मैले चाहिँ अहिले राजीनामा दिएर अहिले म यो पदभार निभाएको छुइनँ अनि कसैले निभाइराखेका छन्। आउनुहोस् दर्शकबिन, म तपाईँहरूलाई माङखिमको दर्शन गराउन लगिरहेको छु। धेरै गरियो यस माङखिममा है, सरसफाइ कार्यक्रमदेखि लिएर रङ पचरादेखि लिएर सबै कुरो गरियो मेरो है समयमा। ल आउनुहोस्, यहाँ माङमा अलिकति सेवाने सेवाने मङमा, यहाँ मङमा फोन गर्नुहुँदैछ सायद कसैको, उहाँको फोन आइ नै बस्ने गर्छ, किनभनेदेखि उहाँहरू है अब प्रत्येक भक्तहरूकोमा उहाँहरू जाने गर्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई चिन्ताहरूदेखि लिएर पूजा अर्चनाको लागि उहाँहरूलाई बोलाउने गर्छन्। यसैलाई नै यसै छ दर्शकवृन्द, हाम्रो चाहिँ मेन चाहिँ यहाँ चाहिँ 3 चुला ढुङ्गा देखिहाल्नुभयो। 3 चुला ढुङ्गालाई नै हामी विशेष गरी हामी मानेर आउने गरिरहेका छौँ भनेदेखि यहाँ माथिपट्टि तपाईँको यसरी है डोकोहरू झुन्डाइएको छ। यो चाहिँ हाम्रो बोजू महारानी देवीको डोको भनौँ न है, उहाँलाई चढाइने गर्छौँ हामीले यसरी। यस्तै छ। अनि सेवानी मङमा अनि अघि आइपुग्नु भयो बिहानै।
सेवानी सेवानी भाइ,
म त यहाँ घुँडा दुखेर एकदमै बिजोग भइरहेको छ
ए तपाईँको घुँडा दुखेर, मेरो यहाँ हात दुखेर, यो नसा दुखेर यहाँ हेर्नुहोस् न मेरो हात पनि चिसोले होला हौ भाइ।
है। त्यही त के हो यो, चिसोले होला सबै है, चिसोले होला।
मैले यहाँ युमामा देखाउँदैछु र दबाई पनि खाँदैछु।
मैले पनि देखाएँ डक्टर।
ए अन्त यो हात झमझमाउँछ, यो औँला पुरा झमझमाउँछ कि, अन्त त्यसले गर्दा तातो लाग्यो पन्जा।
हजुर ए हुन्छ हुन्छ, तातो तातो भएर बस्नुपर्छ मेन चाहिँ।
हजुर हजुर अब
हवस् है। र विशेष गरी दर्शकवृन्द, विशेष हाम्रो माङखिममा चाहिँ के ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ अब अदुवा ल्याउनु पर्ने। मैले अदुवा चाहिँ यहाँ हालिदिनु भुल्लेछ। र विशेष गरी चाहिँ हामी चामल तेलहरू लिएर आउने गर्छौँ। जस्तै यो तेल भयो है, अब तेल ल्याउँछौँ। अनि अदुवा हाम्रो मेन हो, अनि पाती। तर म पाती र अदुवा चाहिँ यहाँ त्यति म ल्याउँदिनँ है, खालि म चामल तेल अनि भेटे पैसा मात्र म लिएर आउने गर्छु। यहाँनिर घुँडा टेक्नु पनि भएको छैन है मेरो त। र उहाँले अहिले मेरो लागि यो दियो रेडी गरिराखेका छन्। अलिकति अँधेरो छ, यहाँ बत्ती छैन, दियो बालियो। अब माङमाद्वारा हो प्रार्थना गर्न गइरहेका छौँ हामी।
महाकाल धामको देवी देउरालीलाई पुकारा गरिकन बन्ता अथारीको सोरोलुङ पारिलुङ माखालुङ मिचेलुङ कोपाकोमा दिमा दिपा सुत्त सिकारीलाई बलबिन्ती मैले मागिकन बाला चेला बाली चेलीको सायाबोङ माग्दछ महाकाल बाबाको देवी स्थानमा कोपाकोमा दिमा दिपा। है महाकाल धामको देवी स्थानलाई पुकारा गरिकन बन्ता अथारीको बाला चेलाको जन्म महिना जन्म वर्ष जोडी महिना जोडी वर्ष ग्रह शान्ति होस्। हिँड्दा डुल्दामा सय सतुर आँखी डाइने हानबान जोडी दुश्मनबाट टाढिदिनु कोपाकोमा दिमा दिपा सिकारी सुउँदेमा पारो हाङमा ले पनि रक्षा क्षमा गरिदिनु बाला चेलाको रोग कष्टबाट शान्ति गराइदिनु साया बोङ मागी ल्याउँदछु महाकाल धामको देवी स्थान। हुन्छ बा, के माने हुन्छ चिताएको पुगोस्, रोग कष्ट भन्ने नलागोस्।
देखिहाल्नुभयो दर्शकवृन्द, एकदमै जाडो बढेर गयो, यति जाडो बढेर गयो तपाईँको यो असिना आउनु थाल्यो, छटाक छिटिक छटाक छिटिक पसिना आउनु थाल्यो, पानी पनि पर्नु थाल्यो। अब जाने कसरी है, जाने कसरी, यति बिघ्नै वा हावा पनि पुरै चल्नु थाल्यो। लागौँ दर्शकवृन्द, एकदमै चिसो भयो, पानी पर्दैछ। म तल लिएर जानेछु तपाईँहरूलाई। एकदमै चिसो छ, यस्तै छ महाकाल बाबाको। हेर्नुहोस् है दर्शकवृन्द, आजदेखि अब भोलिदेखि माघ लाग्नु थाल्यो। साँच्ची नै अब लुतेराङले बाघालाई के अरे के भन्छ, बलियो बाङ्गो माघलाई भन्छ नि। अब माघ लाग्यो दर्शकवृन्द है, भोलिदेखि। यति चिसो छ, सबैजना अत्तालिराखेका छन्। ए नानीहरू रुँदैछन् जाडोले। लागौँ दर्शकवृन्द तल है, अलिकति सेटमा गएर बसौँ होला। सबैजना पूजा गर्ने गरिरहेको छन्। अनि तपाईँको एकदम चिसो छ, तब म खाली खुट्टा मोड्छ, खाली खुट्टा जानु हुँदैछ उहाँहरू। हेर्नुहोस् यस्तो चिसोमा। यहाँनिर प्रसादहरूको पनि अब बन्दोबस्त गरिरहेको छ। के कस्तो प्रसादहरू अब त्यहाँनिर अब वितरण गरिन्छ त हजुर सम्पूर्ण त्यसको झलकहरू तपाईँहरूलाई म राख्न गइरहेको छु दर्शकवृन्द। हेरिहाल्नुहोस् दर्शकवृन्द, यहाँनिर प्रसाद खानेहरूको एकदमै भिडभाड छ है। अब के कस्तो प्रसादहरू यहाँनिर अब वितरण गरिन्छ त्यसको सम्पूर्ण है अब दृश्यहरू तपाईँहरू समक्ष म लिएर आइरहेको छु। यति जाडो छ दर्शकवृन्द। अब यहाँ मुनिपट्टि पनि जानुपर्ने थियो, एकदमै अब साह्रो छ। यहाँ मुनिपट्टि चाहिँ जानु सकिँदैन, सेँडे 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 गएर चाहिँ तल जानु है, त्यहाँ जानु सकिँदैन। र अब यहाँ प्रसाद के कस्तो छ, सकिसकेछ प्रसाद त। ए प्रसाद सकिसकेछ, प्रसाद सकिसकेको ल, प्रसाद सकेछ है दर्शकवृन्द। खिचडी थिएछ, है। अरू के के बनाउनु भएको थियो प्रसादमा? चिया थियो, ए आलु र खिर सक्यो, खिचडी मात्रै छ। आलुदम बनाइएको रहेछ, चिया रहेछ है, तातो तातो है। यहाँ खिचडी चाहिँ अहिले अलिकति उब्रेर उहाँहरूले चाहिँ मलाई पनि अलिकति प्रसादको रूपमा कम्ती मात्रामा दिनुहोस् न है त, कम्ती कम्ती मात्रै बस होस्। एकपल्ट है, दुईपल्ट, एकपल्ट हुँदैन। कति राम्रो चिया पनि छ यहाँनिर दर्शकबिन, हेरिहाल्नुहोस्। यहाँनिर अहिले त मैले सानो प्रसाद सानो टपरामा मैले लिएँ भनेदेखि यहाँनिर एकदम ठुलो टपरामा पनि यहाँनिर वितरण गरिन्छ है। अब के भन्छ, आलुदम, खिर, तपाईँको अचार, त्यहाँदेखि तपाईँको चिया तातो तातो। यस्तो जाडो छ हेर्नुहोस् दर्शकबिन, मौसम पुरा धुम्बिएर आयो, पुरा धुम्बिएर आयो। भोलि माघे सङ्क्रान्ति है, अब भोलिदेखि माघ सुरु हुन्छ। र हेर्नुहोस् दर्शकबिन, म प्रसाद बसेर प्रसाद खान गइरहेको छु भनेदेखि यहाँ भाउजूहरूले यहाँ सरसफाइ गर्दैछ होइन। यति छिटो सकेको भाउजू? यति छिटो सकिएको? अँ हजुर, चाँडै पो सकिएछ है। यस्तो चिसोमा भाँडा माझ्नु हुँदैछ हेर्नुहोस्। अब यो एउटा ठुलो महान सेवा उहाँहरूले है अब पुऱ्याइराखेका छन् सबैजनाले। जो जस पनि यो सेवामा है अब लागि परेका छन्, उहाँहरूले साँच्ची नै महान सेवा निभाइरहेका छन्। यस्तो कठ्याङ्ग्रिने जाडोमा यहाँ है यस्तो चिसोमा उहाँहरूले चिसो पानीले है अब यहाँ भाँडा धोइरहेका छन् हेर्नुहोस् न दर्शकबिन। वा, अनि यहाँभित्र बसेर खाइरहेको छ, हावा चलेर भित्र पस्यो पानी। आ हुरी बतास आयो, हुरी बतास आयो, हुरी बतास आयो पुरा। वा, हेरिहाल्नु भयो, यस्तो हुरी बतास आयो सबजना। वा, हुरी बतास आयो पुरा, हुरी बतास आयो दर्शकबिन। यति राम्रो बन्दोबस्त गरिएको छ। यो अर्ग्यानिक पत्तामा छ र पत्ताको यो डस्टबिन यहाँ राखिएको छ दर्शकबिन है। अब हतार हतार खाइयो, जाडो छ, चिसो छ, हुरी बतास आइरहेको छ, हुरी बतास आइरहेको छ, यस्तो चिसो छ हेर्नुहोस् न। अब फर्किने कसरी अब देखिहाल्नु भयो दर्शकबिन, यति चिसो छ। अब यहाँनिर हुरी बतास चलिरहेको छ यहाँनिर पुरा है। अचानक मौसम बिग्रेर आयो हेर्नुहोस् न, यति चिसो, चादरहरू पुरा अचानक हुरी बतास आयो दर्शकबिन। अहिलेसम्म राम्रो थियो, अहिलेसम्म एकदमै राम्रो थियो दिन है। अलिअलि चौरस्तामा घाम पनि लागेको थियो, जुन मैले फर्स्ट चौरस्ताबाट सुरु गर्दाखेरि त्यहाँनिर कता कता घाम पनि लागेको थियो भनेदेखि एक घन्टाभित्रमा हेर्नुहोस् न मौसम यति डरलाग्दो बदलेर आयो। यति अब असिना पनि पर्दैछ, पानी पनि पर्दैछ, एकदमै अब यहाँ जाडोको पनि बढेर गइरहेको छ भन्दै अब तपाईँहरूदेखि म अब अन्त अन्त आइसकिसकेँ। प्रायः प्रायः सबै कुरो उहाँले हात हलाउँदैछ,
हेलो।
उहाँले हात हलाउँदैछ। त्यसले गर्दाखेरि जे जति तपाईँहरूलाई आज महाकाल बाबाको मैले है दर्शन गराएँ है, महाकाल बाबा वरिपरि तपाईँहरूलाई मैले जे जस्तो जाने भर सकेभर मैले तपाईँहरूलाई यो दृश्यहरू मैले तपाईँहरू समक्ष मैले राखेँ। कृपया सम्पूर्ण दृश्यलाई तपाईँहरूले हेरेर है महाकाल बाबाको दर्शन यही भिडियो मार्फत तपाईँहरूले पनि दर्शन गर्नु सक्नुहुनेछ। यो जो जति टाढा बस्नु भएको छ सबैलाई यो 2025 नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अनि भोले शिवशङ्कर है अब महाकाल बाबाले हजुर सबैलाई इन्फो दार्जिलिङका जति पनि दर्शकवृन्द छन् अनि जो पनि छन् सम्पूर्ण दर्शक महानुभावहरूलाई है भोले बाबाले रक्षा गरून्, आशीर्वाद दिउन् भन्दै तपाईँहरूदेखि अब म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ रोचक अनि जानकारीमूलक कार्यक्रमहरू इन्फो दार्जिलिङमा अवश्य म लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। फेरि भेटौँला।